एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रधानमन्त्री पुष्प आज एक हप्ताको लागि चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमणका अपेक्षाहरू के हुन् र यो भ्रमणले के कस्ता उपलब्धिहरू हासिल गर्न सक्ला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत दुर्गेशमान सिंह र पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
सिंहजी, तपाईँबाटै सुरु गरौँ। अब यो हुन त एक खालको औपचारिक कार्यक्रममा भाग लिन जाने भन्ने छ, अब सम्मेलनको लागि जाने भन्ने छ, तैपनि प्रधानमन्त्रीले छुट्टै चीनका उच्चस्तरीय नेतृत्वसँग पनि छलफल भेटघाटको कार्यक्रम तय भएको छ होइन। यस हिसाबले हेर्दा एकातिर बोआबो सम्मेलनबाट अपेक्षा गर्न सक्ने कुरा के, अर्को चाहिँ चीनको प्रधानमन्त्रीको यो चीन भ्रमणकोबाट अपेक्षा गर्न सक्ने कुरा के?
अब तपाईँको दुईवटा, एउटा बुवा फोरमको विषयमा, एउटा चिनमा हाम्रो प्रधानमन्त्रीको विषय। अब बुवाको विषयमा यो त रेगुलर चाहिँ भइराखेको हो। यसमा त स्पेक्टिकुलर केही हामीले एक्सपेक्ट गर्ने भन्ने कुरो त्यसमा चाहिँ देखिँदैन जस्तो लाग्छ। तर बेसिकली अब छिमेकी देश नेपालको इमिडिएट छिमेकी देशमा हाम्रो प्रधानमन्त्रीको विशेष चाहिँ विशेष मान्छेको अब स्टेट क्राफ्टको पोइन्ट अफ भ्यूबाट पनि बढी पोइन्ट अफ एट्र्याक्सन चाहिँ वास्तवमा चिनको बेजिङको भिजिटै हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा अब यसमा टु स्टार्ट विथ यो भिजिट कस्तो भने एउटा हाइली फोकस्ड हुनुपर्ने भिजिट जस्तो मलाई लाग्छ।
फोकस केमा?
Focus in the sense that के भन्दा कि एउटा कुरा त भनौँ न, अब योभन्दा पहिला प्रधानमन्त्री केपी ओली त्यहाँ जानुभयो, त्यसमा चाहिँ हामीले केही त्यहाँ कनेक्टिभिटीका कुरा गरेका छौँ, नाकारको कुरा गरेका छौँ, ती कुराहरू भेरी महत्त्वपूर्ण कुरा छन् नि।
हो, यी कुरामा त केही पनि हुनेवाला छैन।
सेन्सिटिभ अब
ठोस एउटा कुनै पनि एजेन्डा तय भएनन् भन्छ नि।
हजुर, मेरो दृष्टिकोण पनि त्यही लाग्छ। यसमा धारणा के हो, त्यसमा OBORकै कुरा आउँछ, वान बेल्ट वान रोडको विषय, वान बेल्ट वान रोडको विषयमा यसमा जति फोकस्ड हुनुपर्ने हो भनौँ न। अब यो त बाई the way चाहिँ होइन, यो चाहिँ पशुपतिको जात्रा सिन्दुरको व्यवहार भनौँ जस्तो हुन्छ कि भने त्यो मलाई डर लाग्छ, किनभने त्यसमा फोकस चाहिँ हुनु पर्दछ हाम्रो।
हुन्छ, जति फोकस हुनुपर्थ्यो हुन सकेन भ्रमण।
त्यस भने दुई
फोकस हुन नसक्या किन होला त?
अब यसमा फोकस हुन नसकेका कुरा किन सायद चाहिँ यसमा अब योभन्दा पहिला अब धेरै समय चाहिँ हाम्रो यो आन्तरिक चलखेलमै भनौँ न, यो धेरै समय चाहिँ खर्च यो आन्तरिक छ नि, यो चाहिँ
घरेलु राजनीतिकै कारणले गर्दा यो हुन्छ।
राजनीतिले बढी समय लियो। यसमा अब भनौँ न, अब जुन किसिमको एउटा माथिल्लो तहमा होइन, हाइएस्ट तहमा हाम्रो दुईवटा छिमेकी राष्ट्रहरू छ, एउटा भारत एउटा चिन छ। त्यसमा जुन किसिमको प्रेजेन्टेसन चाहिँ हामीले जुन किसिमको हामीले के खोजेका छौँ, हामीले के एस्योरेन्स लिनु खोजेका छौँ, के एस्योरेन्स दिनु खोजेका छौँ, ती कुराहरू त्यो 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 स्पष्ट त्यस त होमवर्क पनि मलाई भएको जस्तो लाग्दैन।
त्यो स्पष्ट भएन। हुन्छ, ल रोक्छु। पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ, एउटा पूर्व राजदूतको आँखाबाट हेर्दा प्रधानमन्त्री प्रचण्डको चीन यो भ्रमण कस्तो भ्रमण हो?
अब जति पनि अहिले छापाहरूमा आइरहेको छ, रेडियोमा सुनिरहेको छौँ, टिभीमा हेरिरहेको छौँ, त्यसको आधारमै बोल्नुपर्छ। अब धेरै अचानक पनि भयो। अब मलाई लाग्छ चाहिँ नि अहिले बोआ फोरम भन्ने त वर्षौँदेखि चल्दै आएको हो नि, त्यसमा नियमित रूपमा नेपालले भाग लिँदै आएको छ होइन। त्यसमा भाग लिन जानु त ठिकै होला, किनभने एउटा क्रमिक रूपमा आइरहेको चिज हो होइन, छुट्नु चाहिँ राम्रो चाहिँ हुँदैन। तर अब अर्को कुरा, अस्ति एकचोटि चाहिँ नि यो भ्रमण चाहिँ नि बोआ मात्र जाने होइन, फेरि बेजिङ पनि जाने भन्ने पनि सुने। त्यसलाई अझ राजकीय भ्रमण गराउने भन्ने पनि छापामा पढेको थिएँ। अब अहिले अझै पनि सुनिरहेको छु। अब अघि रेडियो सुन्दाखेरि त्यो बेला प्रधानमन्त्री पनि, चाइनाको प्रधानमन्त्री पनि त्यहाँ नहुने, परराष्ट्र मन्त्री नहुने भन्दाखेरि नर्मली कसो कसो त लाग्यो। तर राम्रो कुरा यसो विचार गर्दाखेरि राष्ट्रपति सीसँग चाहिँ नि 15 मिनटको चाहिँ नि वार्ता गर्ने समय मिलेको छ भनेर चाहिँ नि खबर पाएको थियौँ होइन। अब चाइनाको सर्वोच्च निकायको राष्ट्रपतिसँग भेट्न पाउनु त कुरै होला, तर अब 15 मिनट भनेको अल्प समयमा आफ्नो देशको एजेन्डा कति सकिन्छ
त्यसै यो भ्रमणबाट के अपेक्षा गर्न सकिन्छ?
के भन्नु हो?
यो भ्रमणबाट अपेक्षा गर्न सकिने कुरा के हो?
अहिले त खास त्यस्तो त केही देखिनँ, सरकारी तौरमै केही पनि हुन्न भनिरहेको छ भने हामीले के अपेक्षा गर्नु छ र? एउटा रिन्युअल अफ फ्रेन्डसिप जस्तै मात्रै हुने जस्तो देखिन्छ।
कर्टेसी कल भने जस्तो मात्रै।
कर्सी कल त नभनौँ, कर्सी कल धेरै लाइट भयो। अब एउटा चाहिँ दुई देशको चाहिँ नि एक्जिक्युटिभहरूको भेटघाट भनेको मित्रताको चाहिँ रिन्यू गर्ने जस्तै पनि देखिन्छ यो। त्योभन्दा बढी अहिले हाम्रै स्रोतबाट भनिरहेको छैन। अब सही पनि केही पनि नगर्ने, केही पनि त्यस्तो खास एजेन्डा पनि नभएको भन्दाखेरि अब हामीले के आशा गर्ने ल भन्नुहोस् न।
ल दुर्गेश मानजी, के हो अब यो खालको यो भ्रमणलाई कूटनीतिक चस्माबाट हेर्दा कस्तो खालको भ्रमण हो? यो खालको भ्रमणले पनि उपलब्धि हासिल गर्न सक्ने अथवा योभन्दा तपाईँले अघि भन्नुभएको त होमवर्क पुगेन, अलिकता जुन ढङ्गबाट तयारी हुनुपर्थ्यो घरभित्र त्यो भएन, विभिन्न खालका एजेन्डाहरू पहिले पनि तय भएका, कागजमा ती एजेन्डाहरूलाई हस्ताक्षर गरिएका र कार्यान्वयनमा ल्याउन नचाहिएका भन्ने खालका आरोपहरू पनि आइराखेका छ, विश्लेषणहरू पनि भइराखेका छ। यो पृष्ठभूमिमा यो भ्रमणले जति गर्नु पर्थ्यो त्यो गर्न खोज्दै खोजेन, गर्ने चाहना भएन भने हो।
एक्ज्याक्टली भने त्यसमा अब जुन जुन किसिमको अब यो भन्दा पहिलेको राष्ट्र प्रमुख चाहिँ स्टेट राष्ट्र प्रमुखको प्राइम मिनिस्टर ओलीले त्यो एउटा इन्डियासँग नानाको गाह्रो परिस्थितिमा उहाँले भिजिट गर्नुभएको त्यसमा अघि नै मैले चाहिँ भने यो कनेक्टिभिटी कुरा चाहिँ विभिन्न कुराहरू चाहिँ भएको थिए।
अब कनेक्टिभिटीको कुरा गर्दाखेरि रेलवे कनेक्टिभिटीको कुरा छ होइन, अब चिनिया पक्षबाट हेर्दा ओबिओआरको कुरा छ, वान बेल्ट वान रोडको,
रेलवे कुरा, नाकारको कुरा छ, इन्भेस्टमेन्टको कुरा छ, धेरै महत्त्वपूर्ण कुरा चाहिँ उठाइएको छ।
यसलाई के गर्नु पर्थ्यो?
अब यसमा भनौँ यसमा नेपालको पोजिसन चाहिँ अहिले ओबिआरमा अहिले पनि स्पष्ट भइसकेको छैन। अब यस यस
प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्रीले त्यो स्पष्ट पार्नुपर्छ यो भ्रमणमा।
अब नेचुरली किनभने यो भ्रमण भन्नु यो कि यो प्रधानमन्त्रीको एउटा भ्रमण भन्ने चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। यो एकजना विज्ञ एकजना व्यक्तिले गरेको भ्रमण हो, यो त देशको रिप्रेजेन्ट गर्ने एकजना व्यक्ति एकजना नेतृत्वले गरेको भ्रमण छ। यसमा चाहिँ नयाँ कुरा हामीले के लिने, पुरानो कुरामा के हामीले यो चाहिँ उद्धत छौँ भन्ने कुरा हामीले देखाउनु पर्ने कुरा हुन्छ। यसमा हामीले के लिने के दिने भन्ने कुरा स्पष्ट हुन आवश्यक छ।
तर यस अगाडि पूर्ववर्ती सरकारले गरेका ती सहमतिहरूलाई अब मिनिस्ट्री लेभलमा अथवा सचिव स्तरीय लेभलमा कार्यान्वयन तहमा लाने हो। प्रधानमन्त्रीले यसमा खासै केही गर्नु पर्दैन, किनभने यो त अघिल्ला प्रधानमन्त्रीले गरिसक्नु भएको छ, फेरि सहमति गर्ने होइन। एक खालको प्रतिबद्धता जनाउनेसम्म त एउटा कुरा हो, तर कार्यान्वयनमा लाँदा त अरू कर्मचारी तन्त्र र अन्य संयन्त्रले काम गर्ने हो भन्ने पनि विश्लेषण हुने गरेको छ। फेरि
अब यो भन्दा पनि अब यसमा चाहिँ अहिले उहाँ साथी हाम्रो चाहिँ
मोहन कृष्णजीले भन्नुभयो
मनकृष्णजीले पनि कुरा उठाउनु भयो, यो कस्तो समयमा भइराखेको छ भन्दाखेरि त्यहाँ चिनको प्रधानमन्त्री पनि नहुने, परराष्ट्र मन्त्री पनि नहुने होइन, हाम्रै परराष्ट्र मन्त्रीले भन्नुभयो। यो अब टेक्निकल कारणले पनि चाहिँ यहाँ केही कुरा चाहिँ सब्सटेन्टिभ कुरा चाहिँ नहुने चाहिँ देखियो त्यहाँ होइन। टेक्निकल माने त्यही कुरा अब सही सही गर्ने एकातिर त कुरा पनि त वास्तवमा बढी कुरा त हाम्रो प्रधानमन्त्रीको प्रधान लेभलसम्म परराष्ट्र मन्त्री जाँदै हुनु, परराष्ट्र मन्त्रीको लेभलकोसँग यो जुन कुरा हुनुपर्ने हो र त्यो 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 इनअपर्च्युन समय जस्तो मलाई लाग्यो। किन अब टेक्निकली त्यहाँ प्रब्लम परेपछि कुरा पनि चाहिँ त्यति चाहिँ विस्तृत रूपमा चाहिँ हुन सक्दैन होला जस्तो पनि।
भनेको चिनिया प्रधानमन्त्रीको अस्ट्रेलिया भ्रमणको कारणले गर्दा, तर नेपालका प्रधानमन्त्री सरकार प्रमुख हुनुहुन्छ अनि उहाँको समकक्षी त चिनिया राष्ट्रपति हो पनि भन्छन् नि त मान्छेहरू, राजदूतहरू त्यसो भन्नुहुन्छ, पूर्व राजदूतहरू।
अब भनौँ न अब
जस्तै उदाहरणका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनिया राष्ट्रपतिका समकक्षी हुन् कि हुनन्? होइनन् भने जस्तो नेपालका कार्यकारी सरकारका कार्यकारी प्रमुख राष्ट्र प्रमुख राष्ट्रपति हुनुहुन्छ नेपालमा, जो सेरिमोनियल हुनुहुन्छ होइन, चिनमा राष्ट्रपति कार्यकारी हुनुहुन्छ। यस हिसाबले हेर्दाखेरि समकक्षी राष्ट्रपति हो कि चिनिया?
यो हाम्रै परराष्ट्र मन्त्रीले भन्नुभयो, उहाँ चाहिँ चिनिया प्रधानमन्त्रीको एब्सेन्समा चाहिँ सब्सट्यान्टिभ कुरा हो पनि
त्यो त तपाईँहरूले भन्नुपर्दा के, परराष्ट्र मन्त्रीको कुरो त परराष्ट्र मन्त्रीले भन्नुहुन्छ होइन, एउटा राजदूत, पूर्व राजदूतको हैसियतले, एउटा कूटनीतिक क्षेत्रको विज्ञको हैसियतले नेपाल र चीनको।
यो जिल्ला मेरो दृष्टिकोणमा के हो के अब एक्ज्याक्ट पावर will चाहिँ प्रेसिडेन्ट चाहिँ गरे तापनि अब यो चाहिँ प्रोटोकल हिसाबबाट के के हुने भयो प्रधानमन्त्री तहमा चाहिँ बढी चाहिँ हुन्थ्यो होला जस्तो मलाई लाग्छ च्यानललाई।
ल म यही कुरा आउँछु मोहन कृष्णजी, के हो एउटा कूटनीतिक चस्माले हेर्दाखेरि प्रोटोकलको कुरा पनि आइराखेको छ होइन, चिनिया राष्ट्रपति र नेपालका प्रधानमन्त्रीको यो समकक्षता हो कि के हो?
अब मैले अब समकक्षता यसरी लिनुपर्छ मेरो विचारमा, मेरो पर्सनल। मैले पनि शिष्टाचार महापाल गरेर काम गरेको थिएँ होइन। अब राष्ट्रपतिदेखि प्रधानमन्त्रीको भ्रमण पनि चलाएको छु। मेरो अनुभवमा हेड अफ the state लेभलमा हेड अफ the स्टेटै हुन्छ, तर अहिले वर्किङ लेभलमा चाहिँ नि अब नेपाल र भारतको चाहिँ नि समान छ नि। एक्जिक्युटिभ हेड भनेको जनताले संसदले चुनेको प्रधानमन्त्री, कार्यकारी मुख्य अधिकृत भनेको उहाँ हो। भन्दाखेरि चाइनामा त फेरि अर्कै सिस्टम छ नि, प्रेसिडेन्सियल सिस्टम छ नि। त्यहाँ चाहिँ नि मेन एक्जिक्युटिभ अफिसर भनेको प्रेसिडेन्ट हो। वर्किङ लेभलमा प्रेसिडेन्ट र त्यही लेभल आउँछ, प्रोटोकलमा हेड अफ the state होइन नि त। प्रधानमन्त्री भनेको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति भनेको राष्ट्रपति हुन्छ, यसै लिनुपर्छ। त्यहाँ समकक्षी भन्ने यो शब्द चाहिँ नि यो चाहिँ नि अलि एप्रोप्रिएट लाग्दैन मलाई।
त्यसो भए यतिखेर नेपालका प्रधानमन्त्री प्रचण्डले यदि चीनसँग केही गर्नु पर्यो भने अघि यहाँ सिंहजीले भने जस्तो उहाँका प्रधानमन्त्री होइन अहिले अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ, त्यसकारण समकक्षता नभएको कारणले काम भएन भन्न सकिन्छ कि होइन चिनिया राष्ट्रपतिसँग नि समकक्षता मिल्छ नेपालको प्रधानमन्त्रीको भन्न सकिन्छ?
होइन, एउटा हेड अफ the government चाहिँ नि भ्रमणमा जाँदाखेरि त्यहाँको चाहिँ नि अब चाइनाको चाहिँ नि राष्ट्रपति जस्तो उच्च गोडाको मान्छेले रिसिभ गरेर कुरा गर्नु त त्यो ठुलै कुरा हो, त्यसलाई ठुलै मान्नुपर्छ। त्यति व्यस्त चाइना
तर अन्धे सहमति सम्झौता गर्दाखेरि समकक्षी हुन सक्छ कि सक्दैन दुईजना?
त्यस्तो त होला जस्तो लाग्दैन मलाई। त्यही भएर पनि अहिले के नहुने भन्ने कुरा हो कि वास्तवमा यो त मैले बुझेसम्म, म धेरै चाइनाको एक्सपर्ट होइन, होइन स्पष्ट भन्छु, तर मैले हेर्दाखेरि बुवा हुने त थाहा थियो नि कुन कुन मितिमा हुन्छ होइन। त्योभन्दा अगाडि नै चाइनाको भ्रमण, राजकीय भ्रमण जे भ्रमण भन्छ त्यो मिलाएर बुवामा भाग लिएर फर्केको भए अझ राम्रो हुन्थ्यो कि। अब बुवामा जाने तय भयो, त्यसपछि चाहिँ नि उताको मिलाएर त त्यो गाह्रो भयो नि त। हाम्रो एउटा सानो देशको प्रधानमन्त्रीको त कति व्यस्तता हुन्छ भने त्यो त चाइना जस्तो देशको राष्ट्रपति प्रधानमन्त्रीको व्यस्तता हुन्छ नै नि। त्यस कारण त्यो त पहिल्यैदेखि त्यो गृह कार्य पुगेन भनेर धेरै आवाजहरू सुनिरहेछ, मलाई पनि कता कता त्यो फिल भइरहेछ है। त्यस कारण चाहिँ यस्तो कुराहरू स्टेट लेभलको कुराहरू त धेरै पहिलेदेखि कार्य गर्दै गएर तय हुनुपर्ने कुरा हो जस्तो लाग्छ
भनेपछि समय मिलाउने कुरामा पनि अलिकति मिलेन तालमेल भन्नुभयो तपाईँले।
मलाई, त्यसै लाग्छ।
ल सिंहजी, अरू चाहिँ के अब एजेन्डामा?
हजुर, यस यो म सानो अब मैले अघि सुरुमा चाहिँ पशुपतिको जात्रा सिन्दुर व्यापार, यहाँ त पशुपति चाहिँ बुवा भयो, त्यो यो कस्तो वास्तव हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टको पोइन्ट अफ भ्यूबाट त पशुपति चाहिँ हाम्रो चाहिँ बेजिङ हुनुपर्थ्यो।
हजुर हजुर, सिन्द्राको व्यापार चाहिँ बेजिङ जाने काम भयो।
यो चाहिँ बुवा भनेको चाहिँ एउटा जाने एउटा चाहिँ एउटा प्रिटेक्स्ट
हुनुपर्थ्यो, एउटा बहाना मात्रै हुन सक्थ्यो त्यो होइन,
मान्नुपर्थ्यो। त्यस कारण मिसप्लेस फोकस चाहिँ भयो।
भयो। तर पनि त अब के एजेन्डा विहीन भएर होइन त्यत्तिकै जाँदै हुनुहुन्छ भन्ने अहिले जुन कुरा आइराखेको छ, यो हिसाबले हेर्दा अब जानुहुन्छ, यसो हाई लेभलको मिटिङ हुन्छ, त्यो कारणले गर्दाखेरि दुई देशको एउटा रिन्यू हुने कुरो हो मित्रताको, उच्च स्तरीय मित्रताको होइन, त्यस हिसाबले यतिमै सीमित हुने भयो यो भ्रमण होइन त?
त मलाई लाग्छ सायद चाहिँ उहाँले हाम्रो चाहिँ जीसी त्यहाँ राष्ट्रपति जी जिनपिङको चाहिँ भ्रमणको रिएफर्मेसन चाहिँ हुन सक्ला होइन। त्यो अर्को त्यो पनि त एउटा वास्तवमा लङ अवेटेड हो। त्यो हाम्रो यहाँ चाहिँ नेपालमा भारतको राष्ट्रपतिको भ्रमण भयो, त्यहाँ भारतको प्रधानमन्त्रीको दुईपटक भ्रमण भइसक्यो। त्यो कमसेकम त्यो पर्सपेक्टिभबाट पनि मेरो विचारमा चाइनाको हाई लेभलबाट भिजिट हुन यो
पर्छ नेपालमा
बढी मिनिङफुल होला जस्तो लाग्छ।
होला त। ल अब अथवा कतिपयले के पनि भन्नुहुन्छ भने नेपालका प्रधानमन्त्री त्यहाँ गइसकेपछि कम्तीमा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण चाहिँ तय हुनुपर्छ, त्यस हिसाबले भयो भने मात्रै यो भ्रमण सफल भएको मानिन्छ पनि भन्ने विश्लेषण गर्ने गर्छन्।
अब हाम्रो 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 चाहिँ यो minimum of maximum we could achieve त्यो जस्तो मलाई लाग्छ। मलाई लाग्छ।
ए चिनिया राष्ट्रपतिको नेपाल भ्रमण तय भयो भने यो भ्रमणको, प्रधानमन्त्रीको यो भ्रमण सार्थक हुन्छ भन्ने तपाईँको?
यो त्यो साथ मेरो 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 दृष्टिकोण त्यो।
ल मोहन कृष्णजी, के हुनुपर्छ?
होइन, मलाई लाग्छ एउटा राष्ट्रपतिको भ्रमण चाहिँ नि यदि चाँडै तुरुन्तै एउटा मिटिङमा ल हुन्छ म आउँछु भन्ने त हुँदैन नि त। मैले पनि प्रोटोकलमा धेरै लामो समय काम गरेको छु।
तैपनि एउटा प्रस्थान बिन्दु बन्न त सक्छ नि होइन?
पहिले पहिले पनि काम गर्दाखेरि के हुन्थ्यो भने एउटा विदेशबाट यहाँ आउँदाखेरि पनि, यहाँबाट बाहिर भ्रमण हुँदाखेरि पनि कमसेकम एक हप्ता 10 दिन अगाडि नै जम्मै भ्रमणको कार्यक्रमहरू के गर्ने कसो गर्ने जम्मै फ्ल्यास हुन्थ्यो, सबै थाहा हुन्थ्यो है।
तय हुन्थ्यो होइन।
अहिले पनि कराइरहेछ सबैजना मान्छे, के पनि थाहा छैन, हिजोसम्म पनि थाहा छैन भनिरहेछ होइन। अब यो त एउटा खोइ के भएको यस्तो, मलाई पनि अब गजब लागिरहेछ।
यस्तै हुँदो रहेछ नि त भन्ने थाहा भयो नि त झन् होइन कुटनीतिमा।
अब थाहा हुनेको लागि मात्र ठिक भयो है। अब अहिले यहाँले भन्नुभयो कि अब यो बिचमा राष्ट्रपतिको भ्रमण हुन डिसिसन हुन्छ र भने मलाई लाग्छ त्यस्तो छिटो
होइन, डिसिजन नभए एउटा प्रस्थान बिन्दु हुनसक्छ नि, एउटा वातावरण बन्न सक्छ नि।
होइन, एउटा के भने भन्ने बाटो चाहिँ हुन्छ। अब राष्ट्रपति महोदय हाम्रो देशमा भ्रमण गर्नुहोस् भन्ने सामान्य प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ, त्यो प्रपोज त गर्न नमिल्ने भनेर छैन। तर उहाँले हुन्छ आउँछु भन्यो भने त धेरै राम्रो एचिभमेन्ट हुन्छ। तर त्यति सजिलै हुन्छ र त्यो पनि चाइनिजसँग मलाई त्यसो लाग्दैन। त भयो भने पायो भने आउँछु भन्यो भने त्यो ठुलो एचिभमेन्ट हुन्छ यो भ्रमणको। अब गर्नु सक्नु पऱ्यो नि त
तर एउटा वातावरण सिर्जना हुने अवस्थाको सम्भावना त्यो देखियो होइन।
होइन। अब सम्भावना त अहिले म त्यस्तो भन्न सक्दिनँ। अब समय नै यति छोटो छ, 15 मिनट भने कति छोटो, के कुरा गर्ने 15 मिनट भन्नुहोस् न। बसेर एक कप चिया खाँदाखेरि 7 मिनट गइसकेको हुन्छ। त्यस कारण चाहिँ अब कति गहकिलो कुरा हुन्छ भन्ने हामीले अहिले भन्न सक्दिनँ, म त भन्न सक्दिनँ। तर त्यही बिचमा एउटा चाहिँ नि ठ्याक्क चाहिँ नि कङ्क्रिटाइज कुरा आएर त्यसमा चाहिँ नि ल हुन्छ त भन्ने भयो भने त्यो एकदमै ठुलो चिज मान्नुपर्छ हाम्रो नेपालको लागि पनि। अब चाइना एउटा इमर्जिङ सुपर पावरै हो है, अब उहाँहरूको चाहिँ संसारभरि भइरहेछ, त्यसमा चाहिँ अब नेपाललाई पनि महत्त्वै दिएछ, सहयोगै गरेछ। त्यस कारण यो भ्रमण चाहिँ नि काम न काजको भन्ने त मिल्दै मिल्दैन। सामान्य प्रधानमन्त्रीज्यू गएर त्यहाँ अब फ्रेन्डसिप रिन्यू हुन्छ, चाइनासँग राम्रो त्यत्रो पुरानो सम्बन्ध छ। त्यस कारण त्यसलाई चाहिँ नि अब कतिको एचिभ गर्छ अब्जेक्टिभहरू, अब्जेक्टिभ के के हुन् भन्ने कुरा त्यही त।
अब्जेक्टिभ त केही छैन भन्ने कुरा आयो नि त नि।
अब भनौँ न, अब एउटा यहाँले भन्नुभयो राष्ट्रपति सीको चाहिँ नेपाल भ्रमण गराउन सघाउनु भने उहाँको कमिटमेन्ट लिन सक्यो भने त्यो नै ठुलो एचिभ हुन्छ। अब त्यतातिर विचार पुर्याउनु पर्यो भन्ने मेरो भनाइ।
ल सिंहजी, अब हिजो पूर्ववर्ती सरकारले गरेका करिब 10वटा सम्झौताहरू अहिले अलपत्र परे, यो सरकारले अगाडि बढाउन चाहेन भन्ने आरोप पनि लागिराखेको छ। कुटनीतिमा चाहिँ के हुन्छ, जस्तै एउटा प्रधानमन्त्रीले गरिसकेका काम त्यसपछि कर्मचारी अथवा अर्को विभिन्न खालका मेकानिजमले त्यसलाई कार्यान्वयन तहमा ल्याउँछन् कि पटक पटक फेरि प्रधानमन्त्री अथवा हेड अफ the state अथवा कार्यकारी प्रमुखले गर भनिराख्नुपर्छ, त्यसलाई दोहोऱ्याइराख्नुपर्छ, के गर्नुपर्छ,
अब कुटनीतिक हिसाबबाट के यसमा एउटा सरकारले प्रमुखले गरेको कुरा चाहिँ यो चाहिँ एकजना व्यक्तिले गरेको होइन, यो संस्थाले गरेको हो। मेरो पर्सनल दृष्टिकोणमा त्यो हुबहु चाहिँ भनौँ न, यसमा हामी चाहिँ अगाडि चाहिँ बढ्नु पर्छ जस्तो लाग्छ।
कसरी अगाडि बढ्ने? अब अहिले प्रधानमन्त्रीले गरेर फेरि त्यो कुरा दोहोऱ्याउने अथवा फेरि सहमति गर्ने अथवा के गर्ने,
अब त्यो रिलेटेड केही कुरा त अब यही त भन्न त गाह्रो हुन्छ। त्यो कुरा त्यसमा हाम्रो रिएफर्मेसन छ छैन भन्ने कुरा स्पष्ट हुनु पऱ्यो होइन।
त्यो भन्दै हुन्छ हिजो गरेका सहमति यहाँ त भनिरहनु भएको छ।
त्यो होइन कामैबाट हुनुपर्छ नि। यो मैले त्यहाँ कुनै
त्यो त त्यो काम फेरि प्रधानमन्त्री अथवा कुनै कार्यकारीले गर्ने हो कि अथवा त्यो कर्मचारी तन्त्रबाट अगाडि बढाउने हो?
त्यो अनि प्रधानमन्त्रीको एब्सेन्समा त्यहाँ चाहिँ त्यो यो चाहिँ परराष्ट्र मन्त्रीले गरेको हुन्छ, परराष्ट्र सचिवले गर्न सकिन्छ, अरू कुन चाहिँ लेभल गर्न सकिन्छ। कमसेकम कन्क्रिट फर्ममा जस्तो यहाँ मोदी आउनुभएको बखतमा होइन, परराष्ट्र मन्त्रीको लेभलमा यहाँ चाहिँ यो चाहिँ बाइलेटरल के यो चाहिँ नि पावर पर्चेज अग्रिमेन्ट, इन्भेस्टमेन्ट गरेर चाहिँ एग्रिमेन्टहरू त्यस्तो भयो। यो चाहिँ फेरि दोस्रो कुरा हामी चाहिँ के मनन गर्न आवश्यक भन्दाखेरि Chinese are more, they are more systematic. अरू अरू देशहरू they are more focus towards what they want. उनीहरू भन्छ Chinese think in term generation भन्छ नि। हामीले भोलिको कुरा उनीहरूको अर्को जेनेरेसन हामी के गर्छौँ भने त्यो तल लेभलसम्म पुरा सिरियसली उनीहरू चाहिँ होमवर्क गरे हुन्छ। त्यो चाइनिजहरूको that's characteristic. त्यहाँको डिप्लोमेटिक मुभहरूको पनि चाइना र अमेरिकाको चाहिँ जुन सम्बन्ध विस्तार भएको त्यो इतिहासदेखि लिएर हेर्दाखेरि त्यो असाध्यै दृष्टिगोचर देखिन्छ। थर्ड कुरा के मलाई लाग्छ भन्दाखेरि आजको परिस्थितिमा भनौँ नेपालमा जुन किसिमको यो अनसर्टन, जुन किसिमको अनिश्चितताको वातावरण अहिले छ, अब भनौँ न अब चुनाव घोषणा चुनाव हुने हो कि कसो हुने के हुने हो त्यो कुरादेखि यहाँ चलखेल जति वातावरण धमिलो त्यति नै बढी चलखेल, त्यो यो जतिकै चलखेल भएको चाहिँ कुरा at the end of the day हाम्रो दुवै छिमेकीलाई अपाची कुरा हो क्या त्यो। That's where दुवै छिमेकी चाहिँ यो एउटा मिल अब कसले गर्यो त म अब चलखेल भन्नु पर्ने न, अब चलखेल भन्ने कुरा चाहिँ बाहिरबाट भित्रबाट हुनेछ।
चलखेल कसले गर्यो, कहाँ गर्यो, कसरी भयो, कहाँ भयो चलखेल?
अब चाहिँ भनौँ भने निश्चिन्त चुनाव चाहिँ अब प्रजातन्त्र भन्छ, 20 वर्ष चुनाव भएको छ, चुनाव हुन्छ कि नहुने, कस्तो किसिमको भनौँ न। अब यो गजागुजी धेरै धेरै छ नि। यो कुरा चाहिँ यो अनिश्चितताको वातावरण चाहिँ मलाई जहाँसम्म लाग्छ। That's where India र China they both meet in Nepal जस्तो लाग्छ। यो नेपालको अनिश्चितता भएपछि यहाँ चाहिँ भन्ने अब यो कुरा त हाम्रो त प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीले पनि भन्ने उहाँले भन्नुभयो चाइनाको मोस्ट इम्पोर्टेन्ट वरि चाहिँ के छ भन्यो भने के अरे चाइना र इन्डिया बाहेकका अरू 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 जुन पावर सेन्टर्सहरूको उनीहरूको यहाँ चाहिँ जुन किसिमको अहिले चाहिँ इन्फ्लुएन्स भएको छ, that's a बढी कन्सर्न चाइनाको कन्सर्न त्यो हो, बिसाइड्स बिङ टिबेट होइन, त्यो कन्सर्न हो भन्ने कुरो उहाँले चाहिँ स्पष्ट रूपमा भनेर भन्नु लाग्छ। मैले हेर्दाखेरि हो भए चाहिँ उहाँले सही प्रस्तुति गर्नुभएको जस्तो मलाई लाग्छ।
होइन, अब छिमेकीका जायज कन्सर्न छ भने त्यो सरकारले, नेपाल सरकारले सम्बोधन गर्ने प्रयास गरे तदारुकता देखाउनु पर्ला होइन। र आफ्नो राष्ट्रिय मुद्दामा राष्ट्रिय इन्ट्रेस्ट के हो भन्ने कुरो पनि त यस्तै उच्चस्तरीय वार्ता छलफल भेटघाटमा त हो नि होइन, जनाउने, त्यसलाई रिइटरेट गर्ने, फेरि भन्ने होइन।
एक्ज्याक्टली रिटेल गर्नु पऱ्यो। त्योसँग रिलेटेड केही देखिने केही कुरा
अहिले त्यो हुँदैछ कि छैन?
त्यो अहिले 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 भनौँ न, अहिले चाहिँ देखिन सब
त्यो देखिएन भने तपाईँले। अब भ्रमण गरेर आएपछि देखिन्छ होला नि त होइन, अहिले भन्दै हिँड्ने कुरो होइन होला सडकमा, अब के हो?
अब चाहिँ समय मैले भन्यो भने फोकस नि
अनि कुटनीतिमा के गर्नुपर्छ भनेर सोधेँ भने तपाईँहरू अब राजदूत भएर काम गरिसक्नु भएको होइन, परराष्ट्र मामिलामा राम्रो जानकार हुनुहुन्छ।
मैले अहिले उहाँ आमासले भन्ने कुटनीतिमा हामीले कुनै एउटा हामीले कुरा एउटा फोकस भएर एउटा यो गर्ने भन्यो भने कम कमले महिनौ दिनको होमवर्क हुन्छ कि त्यसमा हाम्रो सारा मन्त्रालय लागेको हुन्छ, सरकार लागेको हुन्छ, त्यहाँ एम्बेसी लागेको हुन्छ, अरू साथीभाइ धेरै होइन, अब form track 1 track 2 track 3 त्यो सब कुरो लागेको हुन्छ नि।
हामी फोकस हुँदैनौँ होइन।
यहाँ त यो अहिले त भनौँ एकदम डिसजोइन्टेड जस्तो डिसजोइन्टेड असाध्यै।
के हो के हो थाहै छैन, विकेन्द्रीकरण भएछ यसमा नि होइन, केन्द्रीकरण नभइकन कता हो कता हो होइन, केही छैन। ल मोहन कृष्ण,
अन्त अदर ह्यान्ड परराष्ट्र नीति भने जहाँ केन्द्रीकृत हुनुपर्ने विषय हो, यो चाहिँ होइन, हामी चाहिँ असाध्यै विकेन्द्रीकृत चाहिँ भएको चाहिँ जस्तो मलाई लाग्छ यो।
परराष्ट्र नीतिको नयाँ अभ्यास सुरु गरेको छ नेपालले। अहिले फोकस्ड हुनुपर्थ्यो, केन्द्रीकृत हुनुपर्थ्यो आफ्ना विषयमा, राष्ट्रिय इन्ट्रेस्टहरूमा, नेसनल इन्ट्रेस्टहरूमा।
अब यही विषयमा अहिले उहाँ डाक्टर साहबले भन्ने जस्तै अब कुरा के भने जुन बेला पनि अब जुन पार्टीको सरकारले चलाएर जुन प्रधानमन्त्री भए पनि एउटा यो देश हो, देशको सरकारले गरेको काम, अर्को सरकारसँग गरेको काम, एग्रिड गरेको काम त्यो त कन्टिन्यू आउनु पऱ्यो नि।
कहाँ रोकिया छ अहिले? के यो पूर्ववर्ती सरकारले गरेका सम्झौताहरू रोकिया छन् अहिले?
अब सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न, प्रोसेसको कुरा भन्नु न। सरकारहरूले चाहिँ नि सही गर्छन् नेताहरूले, होइन? त्यसपछि त्यसको वर्किङ लेभल कमिटीहरू हुन्छ, कुनै सचिव लेभल हुन्छ, कुनै सहसचिव हुन्छ, त्यो त स्वतः हुनै जान्छ। त्यो त कामहरू कुन लेभलमा गर्ने कुराहरू उनीहरूको कहिले यहाँ मिटिङ गर्छन्, कहिले अर्को देशमा गर्छन्।
हो, त्यो भइराखेको छ। मलाई यहीमा भनिदिनु त कङ्क्रिटली मोहन कृष्णजी,
त्यसरी अब त्यतिको चाहिँ नि अब अहिले
जस्तै पूर्ववर्ती सरकारले चिनसँग गरेका के त्यो ट्रेड एन्ड ट्रान्जिट सन्धि लगायतका अन्य सन्धिहरूमा काम भइराखेको छ, यो कुरो बाहिर आर्टिकुलेट गर्दै हिँड्नुपर्छ प्रधानमन्त्रीले अथवा के हो?
होइन, अब सरकार प्रमुखहरूले सही गरेर एउटा तय गरिसकेका कुरालाई एक्जिक्युट गर्ने त ब्युरोक्रेसीले हो नि। अब ब्युरोक्रेसीले दिनदिनै पत्रिकामा मैले आज यो गरेँ, यो टिप्पणी उठाएँ भनेर त भन्दै हिँड्दैन नि।
त्यही सोधेँ, भन्दैन होइन।
तर काम गर्ने बाध्यता अथवा रेस्पोन्सिबिलिटी, उत्तरदायित्व भनेको सरकार चलाउने ब्युरोक्रेसीमा हुन्छ
त्यही त यहीँनिर प्रश्न नि मोहन कृष्णजी, जुन पूर्ववर्ती सरकारले 10वटा सन्धि सम्झौताहरू चिनसँग गर्यो, यो काम अगाडि बढिराखेको छ भन्ने तपाईँको बुझाइ हो कि रोकिया छ भन्ने बुझाइ हो?
होइन। त्यो बुझा रोक्या पनि म जान्दिनँ, ऊ पनि जान्दिनँ, किनभने अब त्यो त अन्तर सरकारी इन्टर मिनिस्ट्रियल लेभलमा काम हो नि, त्यो त हामीले देखाएको छैन नि।
त्यही त यो काम अहिले प्रधानमन्त्रीले भ्रमणमा फेरि यसलाई केही गर्नु पर्थ्यो, उजागर गर्नु पर्थ्यो कि यो ठिकै हो, जे गर्नुभयो ठिकै हो?
होइन, अब त्यो त अब उता चाइनिज साइडले चाहिँ नि हाम्रो फिलिङ के गरी काम नभए भए त उताबाट पनि भन्छ नि, यो काम किन रोक्या भनेर भन्छ नि, त्यो बेलामा जवाब दिनुपर्छ। नभए चाहिँ प्रधानमन्त्रीले एउटा सदाशयता राखेर पूर्ववर्ती सरकारले गरेको काम हामी कन्टिन्यू गर्छौँ भनेर भन्नु न के खराब हुन्छ र?
त्यसको तयारी त गरे होला नि कम्तीमा।
त्यसले त रिएसुरेन्स हो नि, त्यसले त खराब गर्दैन। तर अब भनौँ न, हरेक कामहरू अब कति कुराहरू छापाहरूमा आउँछन्, मिडियामा आउँछन्, कति कुराहरूलाई टेक्निकल भइरहेको हुन्छ सब। त्यो त अब एग्री गरेपछि त काम त गर्नुपर्छ नि त, एग्री किन गर्नु त?
त्यही त मैले त्यही सोध्न खोजेँ क्या। एक्चुली पूर्ववर्ती सरकारले गरेको कुनै पनि काम, सरकार भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो होइन, अब यसलाई फेरि म गर्दैछु भनेर भन्नुपर्छ कि यो काम अगाडि बढिसकेको कुरो हो, भित्रभित्र तपाईँले भने
एक्ज्याक्टली।
होइन, यसो हुन्छ।
जस्तो कर्मचारी तन्त्रबाट भइराखेको छ भनेर बुझ्ने कि आम दर्शकले के बुझ्ने भनेर सोधे।
अब प्रगति कर्मचारी तन्त्रबाट भइरहेको कुरा होइन, कर्मचारी तन्त्रबाट भइरहेको इम्प्लिमेन्टेसन एस्पेक्टमा आएको कुराहरू टाइम टाइममा यसरी प्रगति भनेर एउटा जनतालाई आश्वस्त बनाउने काम त खराब त कहिले हुँदैन। तर कति कुराहरू भन्न सकिने हुन्छ, कति कुराहरू भन्नै नसकिने हुन्छ।
फेरि हरेक छिनछिनमा भन्ने पनि कुरा हुँदैन। सरकारी लेभलबाट इन्टरनल मिनिस्ट्रीहरू र चाइनिज साइडसँग कुरा गरेका हुन्छ। त्यो चाहिँ नि आवश्यक परेको बेलामा जनतालाई सूचना दिनु चाहिँ राम्रै हुन्छ।
ल सिंहजी, अब यतिखेर के आइरहेको छ भने कतिपय सन्धि सम्झौताहरू पहिला भए, जस्तै पेट्रोलियम पदार्थ ल्याउने कुरा होइन, त्यसै गरी रेलवे लाइनका कुराहरू, त्यसै गरी ट्रेड एन्ड ट्रान्जिट ट्रिटीका कुराहरू होइन, व्यापार तथा पारवाहन सन्धिहरू अब कार्यान्वयन तहमा आउनुपर्छ भनिरहँदाखेरि यो चाहिँ अगाडि बढिराखेको छ अथवा अहिले नै प्रधानमन्त्री फेरि यसलाई नयाँ ढङ्गबाट केही प्रस्तुत गर्नु पर्थ्यो, थाहा हुनुपर्थ्यो, अहिले कुरा आइराखेको छ नि त, केही कुराको आइराखेको छैन भन्ने कुरा आइरहेको छ नि होइन। यो के हुनुपर्छ कुटनीतिमा? यो
अब त्यो अब कुटनीतिमा अब सानो कुरा चाहिँ गर्नु हुन्छ। अब जस्तै मेरो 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 अनुभवमा म चाहिँ भारतमा राजदूत हुँदाखेरि इन्डियासँग 22-23वटा चाहिँ सम्झौता भएको रहेछ। कैयौँ सम्झौता 8, 10, 15 वर्षदेखि कोल्ड स्टोरेजमा सम्झौता गर्यो थन्केर।
थन्केर बस्यो।
तर चाहिँ मोदीको चाहिँ अहिले नेपाल भ्रमणपछि कमसेकम 4-5वटा कुरामा फोकस चाहिँ भएको छ। विविध चाहिँ त्यो कन्क्रिटाइज भएको छ। त्यो चाहिँ मोदीले गरेर मात्र होइन, पहिलेदेखिको कुराहरूलाई कन्सोलिडेट गरेर 23वटा आइटमलाई त्यो 5-7वटा आइटमको बास्केटमा राखेर त्यसलाई चाहिँ कन्क्रिटाइज गरेको, जस्तै महाकाली होइन, इन्डियासँगको त्यो यो चाहिँ पन्चेसको कुरा, पावर ट्रेडिङको एग्रिमेन्टको कुरा, पावर पर्चेसको एग्रिमेन्टको कुरा, पिडिएको कुराहरू चाहिँ ट्रान्समिसन गर्दाखेरि यो कन्क्रिट त भयो नि होइन। यो पनि म चाहिँ पहिले सरकारले गरे चाहिँ मैले गरे म गरिदिन्छु भनेको थिएँ। यहाँले भन्नुभयो सरकार यो अविच्छिन्न सरकार भनेको अविच्छिन्न उत्तराधिकारीको रूपबाट हामीले बुझ्नुपर्छ। अब भनेको एउटा पर्टिकुलर रिजिममा विभिन्न सरकार मात्र पहिलाको रिजिममा राजा महेन्द्रदेखि गरेको सम्धिमा टेकेर अहिले हामी आएका छौँ नि, त्यो कुरा होइन।
हो।
अब त्यो कुरा हामीले चाहिँ राजा चाहिँ महेन्द्र अनडेमोक्रेटिक उसले गरेर मान्दैन त हामीले भन्न सक्दैन, भन्न पनि हुँदैन। अब त्यहाँ पनि सबै कुरा चाहिँ राष्ट्रले हित नहुने कुरा, राष्ट्रले हित हुने कुरा पनि धेरै कुरा डटेर होइन, यो एकदम आँटेर गरेको कुरा पनि धेरै छन्। ती कुराहरूलाई सम्हालेर हामीले अहिलेसम्म आएका छौँ नि। त्यो हिसाबबाट अब जस्तो त्यो कन्क्रिटाइज भएपछि भन्नु अब नेपालमा अहिले चाहिँ भनौँ अब त्यो ट्रान्समिसनको कुरा, ट्रान्समिसन हाइवे गर्दाखेरि इन्डियाबाट पहिले पहिला जतिसुकै सही पावर ट्रेडिङको कुरा गर्दा अब ट्रान्समिसन कसरी आउँछ? ट्रान्समिसन बनेपछि अहिले चाहिँ टु सम एक्सटेन्ट आज नेपालमा चाहिँ इन्डियाबाट बिजुली आउँछ, भोलि नेपालमा बिजुली एक्सेस बनेपछि त्यहीबाट हाइवेबाट जान्छ इन्डिया। यो किसिमको कन्क्रिटाइज रूपबाट जानुपर्छ रहेछ जस्तो मलाई लाग्छ। र सेकेन्डली चाइनिजहरू भन्ने कुरा, चाइनिजहरूको चाहिँ साइकोलोजी म के बुझ्छु भने they are more long term हेर्ने, they are more focus जस्तो मलाई लाग्छ। उनीहरूसँग चाहिँ गरे पनि
त्यस कारणले गर्दा विश्वासको सङ्कट सिर्जना भयो दुई मुलुकबीच, विशेष गरी नेपालको वर्तमान सरकारलाई चिनिया पक्षले अलि विश्वास गरिराखेको छैन। यो चाहिँ अलि अर्कै देशतिर, विशेष गरी दक्षिणतिर टिल्ट भएको सरकार भन्ने बुझाइ छ पनि भनिन्छ होइन। यस्ता खालका बुझाइ के कुन हदसम्म सत्य हुन्छ अथवा
अब टिल भन्ने कुरा चाहिँ त्यो चाहिँ नगरौँ। टिल भन्ने कुरा त्यस्तो किसिमको त्यो के छ दोषी चस्मा चाहिँ बाट हामी नहेरौँ भन्ने के अरे अब एज एन्ड when necessary होइन। अब भनौँ अब चाहिँ हामीले चाइनासँग बाटो खोज्दैमा इन्डियाले हेपे त्यो चाइनाको टिल भयो त भन्छ मिल्दैन। अब त्यो आफैले यो त्यो अहिले एक त अहिले इन्डिया र China more than $100 billion trade चाहिँ अनि अब दुई चारवटा अब केही वर्ष अगाडि दुई चार बिलियन डलरको ट्रेडबाट 100 बिलियन डलरको ट्रेडमा चाहिँ जाँदैछन्।
घरेलु राजनीतिमा त एक अर्कोलाई आरोप लगाउने चलन त अहिलेदेखि होइन नि, पहिल्यैदेखि छ नि।
उनीहरू आफै ट्रेड गर्ने छन् भनेपछि नेपाल इन्भल्भ हुनु त केही ठुलो कुरा त होइन। पहिला आजको 1960को माइन्डसेट, 62 63को माइन्डसेटबाट इन्डिया अहिले चलेको छैन। त्यो हामीले त्यो हावा 63, 64, 65को त्यो माइन्डसेट त्यो दोषी चस्माबाट चाहिँ हेर्न त कुनै आवश्यकता छैन। आफै
इन्डिया चाइनाको 60s वारको जुन खालको मानसिकता थियो उनीहरू त्यहाँबाट माथि उठिसके, हामी अझै छौँ होइन।
धेरै माथि अब हामी चाहिँ अहिले पनि त्यो किसिमको त्यो मानसिकताबाट त्यो अलिकति गरे त्यो त्यहाँ उत्तर्छ नि हो कि त्यस्तो किसिमको मानसिकता चाहिँ हाम्रो चाहिँ राख्नु जरुरी।
ल कहाँबाट आएको थियो यो मानसिकता मोहन कृष्णजी, ल भनिदिनुहोस् त, नेपालको कुटनीतिक क्षेत्रको मानसिकता, नेपालले चीन र भारतसँग व्यवहार गर्दाखेरि कता कता एउटातिर टिल्ट भयो अथवा यो भयो भन्ने आरोप लाग्ने लगाउने र त्यही आधारमा आफूलाई राष्ट्रवादी घोषणा गर्ने सडकमा गरिरहेका छन् दलहरूले। यो नेपाल राष्ट्रको लागि कति हित छ कति बेहित छ भन्ने कुरा त त्यो इतिहासले पटक पटक पुष्टि गरिराखे पनि अझ सिकेका छैनन् होइन। दुवै देशलाई समदृष्टिकोण समभावले हेर्नुपर्छ कि अथवा के गर्नुपर्छ भन्ने कुरामा यहाँ फरक फरक विश्लेषण हुने गरेको छ। त्यो समभाव समदृष्टिकोण भनेको के हो, कस्तो व्यवहार गर्ने, कस्तो व्यवहार गर्यो भने नेपालले कूटनीतिक क्षेत्रमा सफलता हासिल गर्छ त्यो पनि थाहा छैन है, के हो?
अब यो विषय त चाहिँ धेरै नै कुरा गरिसकेका विषय हो होइन। यसमा त अब यहाँले नै जम्मै प्रश्नको जवाफै तपाईँले दिइसक्यो है। अब मेरो भनाइ के भने अहिलेको जमानामा एउटा हामी यसरी चाहिँ दुईवटा ठुलो जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले, रिसोर्सेसको हिसाबले यसरी स्यान्डविच भएर बसेका छौँ, स्क्विज भएर बसेका छौँ। हामीले निश्चय नै चाहिँ नि अब भारतसँग चाहिँ खुल्ला सिमानाको हिसाबले, धार्मिक, सांस्कृतिक, सामाजिक हिसाबले अलिकति नजिक छौँ कि भन्ने सबैले कुरा गर्छन्, त्यसमा चाहिँ सत्यता पनि छ। तर हाम्रो परराष्ट्र नीति त असंलग्न हो नि, संलग्नै छैन कतैतिर। इन्डिपेन्डेन्ट फरेन पोलिसी भनेको छौँ नि हामीले। त्यसकारण त्यसको चाहिँ कार्डिनल प्रिन्सिपल भनेको दुइटै देशलाई समान व्यवहार गर्ने भन्ने हो।
नन अलायन्स
हामी चाहिँ नि एउटा सानो देश भएर दुइटै देशलाई राम्रो व्यवहार गरेर खुसी पारेर
त्यो भने के राम्रो व्यवहार खुसी पार्ने भने के, उनीहरूले जे भनेको छ त्यही मानिदिने भने कि
भनेको चाहिँ नि अब होइन, त्यसो त कसरी हुन्छ र? अब एउटा ठुलो देशलाई सानो देशलाई यो गर उ गर भन्दैमा मान्नै पर्छ भन्ने छैन। ल तपाईँको चाहिँ नि आजै मात्र तपाईँको हिजै मात्र एउटा समाचार आएको थियो, एउटा यो पावर ट्रेडिङको बारेमा दक्षिणबाट चाहिँ एउटा प्रपोजल आएको थियो, ठाडै अस्वीकार गर्यो भनेर। नेपाल एउटा 3 करोड जनसङ्ख्याको देश होइन, आफ्नो देशको विरुद्धको प्रतिकूल प्रपोजल आएछ भने त्यसलाई अस्वीकार गर्ने अधिकार त राख्छ नि त, राख्नुपर्छ त।
हिम्मत चाहिँ छ कि छैन भन्ने हो।
हिम्मत देखायो त, हिजोको समाचार सत्य हो भने त हिम्मत त देखायो त। जुन कुरा नेपालको लागि प्रतिकूल छ, फाइदाजनक छैन, कालान्तर वगेर त्यसले खराब काम गर्छ भने त्यसलाई त ठाडै अस्वीकार गर्यो भने त हिजो अब फेसबुकमा पढायो, अब अरू ठाउँमा पढाएको छैन, त्यो राम्रो हो नि त्यो त।
ओहो, त्यो आधो कुरा त। अब चीनसँगका सम्भावनाहरूको म्याक्सिमम प्रयोग, अत्याधिक प्रयोग जति जुन जुन हदमा हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो गर्ने प्रयास पूर्ववर्ती सरकारले गरेको थियो, यो सरकारले त्यसलाई तुहाइदियो भन्ने आरोप लाग्ने गरेको छ यो सरकारलाई। सत्य हो यो?
अब तुहाइदियो नै सम्म त नभनौँ होइन, अब सरकारी कामलाई त्यसरी अब भनौँ न गर्नुपर्ने द्रुत गतिमा नभए होला अब त्यो धेरै नसुनेकोले तुहाएको त भन्नु मिल्न।
ढिलाइ गरियो पनि भन्छन् फेरि।
एउटा अघि नै भने नि, दुईवटा सरकारको बिचमा भएको एग्रिमेन्टलाई त्यसरी टुहाउन पाउँछ? त्यो पाउँदैन नि। त्यो पनि नेपाललाई सबै फाइदा हुने कुरा छ नि त्यहाँ। त्यसमा चाहिँ त्यसो चाहिँ नि भन्नु मिल्दैन मेरो विचारमा। बरु चाहिँ नि अब कहाँ ढिलासुस्ती भएको छ, कसले ढिलासुस्ती गरेको छ, के कारणले ढिलासुस्ती भएको छ, त्यो जम्मै पत्ता लगाएर त्यसलाई रिएक्टिभेट गर्नु पर्यो। र अब उता चाइनिजहरूको पनि ग्रिभेन्सेस के हो त त्यो बुझेर कहाँ छ त्यो, उताबाट ढिला भए पनि हुनसक्छ।
त्यो कसरी बुझ्ने? उच्च स्तरीय वार्ताकै बेलामा बुझ्ने हो कि
अब त्यही त हुनुपर्ने चाहिँ नि अब यस्तो टाइम टाइममा चाहिँ नेताहरूको भ्रमणबाट नै हो त्यो। अब त्यो नभए चाहिँ नि वर्किङ ग्रुपहरूको भ्रमणबाट गर्ने हो। हामीले जाने बुझेको, मैले पनि 30 वर्ष काम गरेँ, पहिलेदेखि बुझ्दै आएको कुरा त्यही हो। अब भने अघि नै भने
यो दुवै लेभलमा काम भएन हो? उच्च स्तरीय यस्ता खालको भेटघाटमा पनि यो कुराहरू छायामा पारिए।
अब अहिले त अहिलेको यो इम्प्रम्प्टु भिजिटमा त त्यो देखिएको छैन, अहिले एजेन्डा खास छैन भन्ने सुनिएको छ। तर वास्तवमा एउटा ठुलो मौका थियो है। अब प्रधानमन्त्री जस्तो मान्छे पनि छिनछिनमा भ्रमणमा जाने कुरा हुँदैन, गएको बेलामा राम्रो गृह कार्य गरेर यो यो कुरा गर्ने यसो गर्ने भन्ने हुनुपर्थ्यो।
ल दुर्गेश मानजी, के गर्नु पर्थ्यो? कर्मचारी तन्त्र संयन्त्रबाट अन्य संयन्त्रबाट गर्ने कामहरू के के हुन्? कूटनीतिक उच्च स्तरीय यस्ता खालका भेटघाटमा के के हदसम्म गर्न सकिन्छ भन्ने कुरामा नेपाल पटक पटक चुकिराखेको कारण चाहिँ के हो त भन्दाखेरि के हो के हो?
अब चाहिँ यहाँ यता ढले कि उता, अब एउटा स्पष्ट हामीले के राख्नुपर्छ इन टर्म्स इन्टरनल अब चाहिँ नेपालको 1800 किलोमिटरको बोर्डर मात्र होइन कि पोरस बोर्डर छ नि हाम्रो, त्यो ओपन बोर्डर, त्यही हिसाबबाट यो चाहिँ यो let's face it के भन्दाखेरि हाम्रो at the people to people cultural religious भारतसँग त्यो त्यो
भारतसँग नजिक पनि छ भने त्यस्तो त बोर्डरको कुरा त खुल्ला त उता नि छ नि होइन, तारबार त लाग्छौँ नि हामीले, हिमाल छ उता होइन।
त्यहाँ होइन, त्यहाँ अब त्यहाँ त हिमालय पहाड चाहिँ त्यहाँ चाहिँ जति चाहिँ हामीले साउथमा हुन्छ होइन, अब चाहिँ हामीले त्यो त्यो
होइन, हाम्रो नेपालमा बनेका प्रत्येक सरकारले चीनसँग जुन सम्भावना हाम्रो छ त्यो सम्भावनाको प्रयोग गर्न खोजेको छैन भन्ने आरोप खेप्ने गरेको छ पटक पटक है। त्यो कुन हदसम्म सत्य हो भनेर सोधे,
अब त्यो चाहिँ वास्तवमा भनौँ न त्यो
सत्य हो त्यो?
त्यो वास्तवमा
हो, त्यसकै निरन्तरता यो सरकारले नै गरिराखेको छ, निरन्तरताको क्रमभङ्गता भएन पनि भन्छन् नि मान्छेहरू, सही हो?
वास्तवमा जति पोटेन्सियल चाहिँ होइन, अब भनौँ न अहिले चाहिँ म के अहिले चाहिँ त्यो ट्राइल्याटरल कोअपरेसनको कुरा चाहिँ म आइरहेको यो सन्दर्भमा ट्राइल्याटरल मलाई थाहा छ आजको 3-4 वर्ष अगाडि इन्डिया ज्यादै हेजिटेन्ट थियो यो विषय त हाम्रो अब मिटिङ सिटिङ बैठकहरू हुन्थ्यो, यो चाहिँ यस्तो विषयको प्रवेशै हुन्न थियो। अहिले कमसेकम यो विषयको प्रवेश त हुन्छ, यो विषय छलफल हुन्छ कि मान्नु नमान्ने कुरा ओभर टाइम होइन, भारतलाई भन्दा टाइम लाग्छ नि यो कुरा। अब विभिन्न त्यहाँको विज्ञ पोलिटिकल विभिन्न बिजनेस, धार्मिक सबै चाहिँ दृष्टिकोणबाट चाहिँ मन्थन हुन्छ।
ल म अलिकता यो ओबिओआरतिर गएँ, वान बेल्ट वान रोड भन्ने जुन अवधारणा चिनले ल्यायो, यसमा नेपालले अहिलेसम्म अघि पनि तपाईँले भन्नुभयो स्पष्ट धारणा दिन सकेका छैन। उता भारतले यसमा अलिकता नजरअन्दाज गरिराखे अथवा अलिकता अभोइड गरिराखेको स्थिति छ भन्ने सुनिन्छ। नेपाल जस्तो मुलुकले के गर्न सक्छ यस्तो बेलामा?
अब साँच्चै म यो विषयमा म चाहिँ यो एक्सपर्ट त होइन, तर चाहिँ अब यो एउटा हाई टाइम नेपालले आफ्नो दृष्टिकोण चाहिँ राख्ने बेला चाहिँ आएको छ।
त्यो भने के जस्तै यहाँ त्रिदेशीय ट्रिपार्टियट रिलेसन्स र कोअपरेसनका कुरा पनि आइराखेका छन् होइन। त्रिदेशीय सहकार्य, नेपाल चीन भारत बिचको सहकार्य अथवा कहिले कतिपय सम्बन्धमा नेपाल चीन र भारतको बिचको पुल बन्न सक्नुपर्छ भन्ने कुरा पनि आयो होइन।
पुल।
यो यस्ता अवधारणाले नेपाललाई फाइदा हुने कुरो के हो? चीन र भारत त आफै जोडिराखेको पनि छ, त्यो जोड्ने सिलसिलामा नेपालकै भूमि दुई मुलुकले सोध्दै नसोधी लिगे भन्ने खालका लिपुलेखका कुराहरू नि आइराखेकै छन् होइन। अनि यो कुटनीतिमा कति परिपक्व र कति अब म्याच्योर्ड कुरा हो, यसले नेपाललाई कतिको फाइदा गर्छ भन्ने मात्रै हो कि यो राम्रो लाग्यो शब्द, यो खुब इन्टेलेक्चुअल लग्जरी हो भनिदिउँ नि त, दुईवटा जोडोस्, दुईवटालाई जोडेर हामीले पाउने के हो होइन।
अब
यो कुराहरू त स्पष्ट हुनु पऱ्यो नि त। तपाईँहरू जस्तो विज्ञहरूले एउटा दिनु पऱ्यो नि सुझाव।
अब त्यहाँ चाहिँ अब भारत नेपाल, भारत र चिनको बिचमा थ्रु नेपाल सेन्सिटिभ पोइन्टहरूले त्यसमा त म पस्न चाहन्न, त्यसमा आफ्नो आफ्नो कुरा।
अनि ठुलो कुरो भइरहेछ नि त यहाँ, यही कुराहरू भइराखेको छ, त्यस कारण प्रश्न चाहेको मैले।
अब कमसे ट्रेड रुटहरू चाहिँ हिस्टोरिकली होइन, पहिला
के फाइदा हुन्छ नेपाललाई? मानिलिउँ चिनका सामानहरू नेपालको बाटो हुँदै भारत पुगे, नेपाललाई के फाइदा हुन्छ?
ओ my God, त्यो अब त्यो त्यस मेरोमा यो एउटा टुरिज्मको होइन, यो एउटा कमसेकम चाहिँ अब इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट, ट्रेडको पोइन्ट अफ भ्यूबाट, टुरिज्मको पोइन्ट अफ भ्यूबाट धेरै फाइदा होला जस्तो मलाई लाग्छ।
फाइदा हुन्छ नि। नेपालले सामान उत्पादन गरेर बेच्नु नि दुवै मुलुकतिर, त्यसले मतलब छैन सामान बेच्ने रोड बनाउने भनेको छ, यो के भने
होइन, अब होइन साबुन बेच्ने नेपालको साबुन भनेको स्टिल कारखानामा यो कारखाना चाहिँ को मात्र अब हाम्रो कारखाना बेचेर मोटर बनाएर बेच्छु भन्ने दृष्टिकोण राखे त त्यो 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 चाहिँ त्यो अब त्यो हाम्रोमा सफ्ट इन्डस्ट्री त्यसमा छ नि, राम्रो वातावरण भएपछि विद्युत हुनसक्छ।
होइन। यहीँ भएका कृषिजन्य उत्पादन बेच्न सक्छौँ हामी, अलैँचीदेखि लिएर सुपारीसम्म बेच्न सक्छौँ होइन, अनि थुप्रै कुराहरू बेच्न सक्छौँ हामीसँग भएका। होइन, त्यतातिर चाहिँ कुरो किन नगरे अथवा दुर्गेश मान्छे ठुल्ठुलो कुरो गरे मात्रै मलाई पत्याउँछ नि भनेर ठुल्ठुलो मात्रै कुरा गरे हो कि व्यवहारिक कुरा नगरे हो कि हाम्रो देशका दलहरूले?
अब टुरिज्म या त्यो वास्तवमा तपाईँ अब्जर्भेसन ठिक लाग्छ। त्यहाँ चाहिँ टुरिज्मको कुरा आउँछ होइन, अब त्यत्रो ठुलो हेर्नु अरबौँ अरब डलरको चाहिँ पोटेन्सियल छ नि, छैन र त्यो।
हो,
अब चाहिँ नेपालमा चाहिँ कति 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 अब इन्फ्रास्ट्रक्चर डेभलप भएको खण्डमा त्यो कति डेस्टिनेसन कति डेभलप हुनसक्छ त्यो हामीले गर्न सक्छौँ।
ए
माने विकासको निमित्त हामीले चाहिँ स्टिलको माल उत्पादन गरेर मात्र हुनुपर्छ भन्ने कुरा छैन। त्यसमा चाहिँ सर्भिस इन्डस्ट्री नेपाल मेरो विचारमा एज अ यो अर्थविज्ञको अर्थ चाहिँ अर्थशास्त्रको यो एउटा विद्यार्थी हिसाबबाट नेपालको एनालाइज गर्दा हामीले बढी स्पेसिफिक सर्भिस इन्डस्ट्री भन्ने भन्नाले जस्तै भनौँ स्विजरल्यान्डको सेवामूलकमा फाइनेन्स हुनसक्छ, ट्रान्सपोर्टेसन हुनसक्छ, टुरिज्म हुनसक्छ।
सेवामूलक क्षेत्रमा हामीले ल ल म कार्यक्रमको अन्त्यतिर आइसकेको छु दुर्गेश मान्छे, मलाई भनिदिनुहोस् त यो भ्रमणको जुन अपेक्षा छ, अपेक्षा ठुलो गरिएन अहिले, तैपनि त एउटा उच्चस्तरीय भ्रमण हो, करिब एक साता त्यहाँ बस्दै हुनुहुन्छ भनेपछि केही न केही त देशबाट यो प्रधानमन्त्री स्तरीय भ्रमण उतापट्टि उच्च स्तरीय राजनीतिक भेटघाट हुँदैछ भनेपछि त के हिजो जे कुरा भइराखेको थियो यो सरकारप्रति चिनले अलिकता यो हामी हाम्रो विरोधी सरकार हो अथवा अरू अन्य भारत परस्त सरकार हो भन्ने आरोप पनि लाग्ने गरेको छ, एकाअर्कालाई लगाउने गरेका छन् राजनीतिक दलहरू सडकमादेखि लिएर सदनमादेखि ठाउँ ठाउँमा होइन।
त्यसमा
के हो त त्यो आरोपलाई पखाल्ने काम मात्रै हुने भयो यो सरकारले त्यति मात्रै गर्यो भनेर बुझ्ने कि अरू केही पनि गर्दैछ भनेर बुझ्ने?
त्यो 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 पनि नेपाल एउटा इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र देश हो। हामी चाहिँ हाम्रो प्रत्येक नेपालीले चाहन्छ त्यो नेपाल सरकार चाहिँ भारत परस्त हुनुपर्छ, चिनको परस्त हुनुपर्छ, त्यो किसिमको।
तर भए भन्छन् नि, कोही कुन परस्त भन्छन्, कोही कुन परस्त भन्छन्, के हो यो?
यो एउटा ओबिआरको अलिकति मलाई
ल ल
ल भनिहाल्नुहोस् त,
एक मिनट बोल्न दिनुहोस् न त। मेरो पनि आफ्नो केही धेरै डिटेल स्टडी नगरे पनि जति मेरो जानकारीमा छ, अस्ति बेजिङबाट लन्डन चाहिँ नि त्यो ट्रेन पुगेको थियो।
कृपया भनिहाल्नुहोस्।
यो ओबिओआर भनेको पुरानो हजारौँ वर्ष पुरानो सिल्क रोडको रिभाइभल हो यो। र यसले मैले सुनेको नेपालमा त्यसले छुँदैन, नेपालले छुने भनेको फिडर रोडबाट हो। अब जब कनेक्टिभिटी यति लामो युरोपियन देशहरूसँग भने पनि नेपाललाई बेफाइदा हुने कुरा त त्यहाँ छैन नि त। मलाई लाग्छ त्यो चाइनाले अब अघि भने जस्तै जब कनेक्टिभिटी हुन्छ त्यहाँ त मान्छेको पर्यटनदेखि लिएर व्यापारदेखि सबै बाटोहरू खुल्छ नि।
फाइदा हुन्छ, कसरी फाइदा हुन्छ?
त्यो त नेपाल भोलि योग्य भएर धेरै सामानहरू त्यही त भने त्यो त पर्यटन र व्यापारमा ठुलो कायापलट हुनसक्छ नि।
त्यो त दुर्गेश मान्छेले भनिहाल्नुभयो।
त्यो त
अनि के हेरेर बसिरहेको त नेपाल गरे हुन्छ नि त कि।
त्यही त आफ्नो चाहिँ धारणा त प्रष्ट गर्नु पऱ्यो नि।
ए त्यसमा पनि डरायो नि त सरकार र दुर्गेश मान्छे। त्यसो भए
डर त्यो डरायो भने मतलब फोकस चाहिँ मैले यो डे टु डे कुरामा ज्यादै अल्मलियो यो मेरो भोलि
यो हो, बुझेँ। नेपालको यो अहिलेको जुन खालको राजनीतिक परिदृश्य छ, अहिले यस्तै खालको परिदृश्यबाट आउने सरकारी नेतृत्वले चीनसँग अथवा भारतसँग दुवै देशसँगको उच्चतम सम्भावनाको प्रयोग गर्न सक्दैन, अब पनि सक्दैन। यो भ्रमणको त त्यति अपेक्षा नगरौँ भनेको तपाईँले, होइन त? ल त्यही हो।
बटम त्यो हो।
ल मोहन कृष्णजी, तपाईँको कुरो चाहिँ के हो?
होइन, अब त्यसरी धेरै निराशाजनक कुरा पनि गर्नुहुन्न हेर्नुहोस् है।
होइन, किन निराशा हुनु पऱ्यो र? आफै केही गरौँ न, कहाँ चीनको गर्ने?
अब होइन, त्यही त अब भनौँ न, एउटा जब भ्रमण भएपछि मान्छेको कुराकानी हुन्छ हाई लेभलमा, केही त कुराहरू केही न केही कुरा त राम्रै हुन्छ। धेरै अब सबै कुरा नराम्रो भन्नु मिल्दैन है।
त्यसले मुलुकलाई फाइदै गर्छ, फाइदै गर्छ त्यसले मुलुकलाई, होइन त?
केही न केही त कहीँ त फाइदै हुन्छ नि त्यो त।
हुन्छ,
त्यस कारण चाहिँ एउटा दुई देशको बिचको सम्बन्धलाई एउटा सानो भए पनि इँटा थप्ने अथवा रिन्युअल हुन्छ, सम्बन्धहरू हुन्छ, हात मिलाउँछ, कुरा गर्छन्,
इँटा मात्रै थपाए थपाए छाने बनाएर घरै बनाउनु पायो हुन्थ्यो है।
बन्छ नि, घर पनि बन्छ नि। अब जम्मै नेगेटिभ मात्रै हेरेर कहाँ हुन्छ र, हामी एउटा कन्ट्री हो नि हामी त।
ए हुन्छ है, हस् हुन्छ। दुई देश बिचको सम्बन्ध र विशेष गरी नेपाल, चीन र भारतको बिचको सम्बन्धलाई परिपक्व ढङ्गबाट व्यवहार गर्नुपर्छ। त्यो गर्नको लागि कूटनीतिक क्षेत्रमा तपाईँहरू जस्तो परराष्ट्र मामिलाका जानकार, राजदूत भएर काम गरिसक्नुभएका व्यक्तित्वहरूको पनि योगदानको जरुरी छ, पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व राजदूत दुर्गेशमान सिंह र पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.